रुम भने स्वर पनि स्यालको जस्तो भएको छ हजुरहरू चिसोले। हजुरहरू हेर्नुहोस् त, आफूभन्दा ठुलो भारी बोकेर म टिकाराम चिलिगान्टे कहाँ छु। यी ठाउँ हेर्नुहोस् हजुर, ठाउँ अगाडि पनि जाँदै हुनुहुन्छ। पहिलो कुरो हजुरहरू सबैजनालाई स्वागत छ यो चिलिगान्टे यत्रो 5 फुटमै बढ्न बिर्सेको टिकाराम राईको भ्लगमा। अनि हजुरहरू हेर्नुहोस्, शुभ बिहानी, हजुरहरूको आँटेको कामहरू सबै होस्। अहिले चाहिँ 7 मात्रै बजिरहेको छ। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि होङराय, नाम पनि कस्तो हो, होङराय। होङराय भन्ने ठाउँ जाँदैछु। म मात्रै नभएर हाम्रो एन्ड्रेस सोल्टीको खेताला हो। आज चाहिँ धेरैजना छौँ। यी हेर्नु न नि, भएभरको खुट्टा पानीमै भाँसिगयो। अनि परालको यत्रो आफूभन्दा ठुलो गुन्टा बोकेपछि कहाँबाट हुन्छ त हाइट नभएपछि। मलाई चाहिँ सोल्टी नबोलाउनु, मेरो चिसोले स्वर पनि भाँसेको छ। अनि हाइट पनि छैन, म जस्तो डल्लो मान्छेलाई काम छैन क्या, खोलाको बाटो उकालो ओह्रालोको बाटो भारी बोक्नु हुँदैन। मलाई चाहिँ नबोलाउनु, अलिक हाइट हुने अग्लो अग्लो ज्याङ्गो आर्मी जस्तो केटाहरूलाई गाउँमा टन्नै पाउँछ, बोलाउनु भनेको होइन नि, तिमी पनि जानै पर्छ सोल्टी भन्नुभयो। त्यसै माथि अब सोल्टीज्यू हो, फेरि असारको बेलामा अब धान रोप्नु धान काट्नु सबै सघाउनु भएको छ। अब पर्मु लगाइदिएको छ, अब पर्मु त तिर्नै पर्यो। हाम्रो चाहिँ गाउँघरमा के हुन्छ भने अब पर्मुको सिस्टम चल्छ क्या हजुरहरू, त्यही भएर पर्मु तिर्नै पर्यो। आफूलाई सघाउँदा चाहिँ आहा, सघाउनु पर्दाखेरि त। अनि हजुरहरू बाटो चाहिँ उकालो ओह्रालो खोला नालाको बाटो छ। अनि यता हुनुहुन्छ मेरो मम्मी पनि। आज चाहिँ हामीले बुवा मम्मी म भएर बाउ छोरा आमाले।
मेरो लामो भयो।
लामो भयो। कहाँसम्म पुऱ्याउनु हुने, माथि घरै कि खोलासम्म?
खोला उकालो।
उकालोमा सकिँदैन?
मामाको घरसम्म।
यस्तो भइरहेछ हाम्रो चाहिँ हालत।
लामो भयो।
होइन, के साह्रो टाउको खाएको खै त पुड्केछु। हजुरहरू हेर्नु बाटो कस्तो छ, यी बाटो हेर्नु न, बाटो हेर्नु, हेर्नु त। यी भन्दा पो रमाइलो छ गाउँघर, गरी खानु त साह्रै गाह्रो छ। कपालमा भएको टाउको एक दुईवटा जुम्राहरू चाहिँ मरिसक्यो होला। भलगर भेना पुऱ्याइसक्नु भएको, एक टिप पुऱ्याइसक्नु भयो है। ल फेरि आउनु हुने होला नि त भेना।
हजुर, आउने फेरि हजुर, एक
भेना यस्तो है, भाले काट्नुहुन्छ अरे कि आज?
पार्टी हुन्छ।
आज भेना के छ नि मासुमा?
मेरो त अब खानै नपाउने पर्यो।
किन?
अब मेरो इमर्जेन्सी छ।
एक टिप चाहिँ सघाइसक्नु भयो?
एक टिप अब म फेरि ल्याउँछु कि।
फेरि ल्याउने?
यहाँसम्म ल्याउँछु।
त्यहाँदेखि चाहिँ हामी मात्रै?
आज चाहिँ मेरो अब क्यान्टिनमा थोरै काम छ, जानुपर्ने बास।
ल ठिक छ, धन्यवाद भिनाजु। अब हामीलाई उभै पुऱ्याउनु भएको कि रिकुटे?
हाम्रो यहाँ माथि छ आधी बाटोमा। आमाको हो, म त आमाको सघाउनु पनि पर्छ, मेरो कर्तव्य हो कि। तर मेरो ऊ स्कुलमा पनि मेरो कर्तव्य नै छ, त्यता पनि जानुपर्छ।
आम्मा।
अब जागिरको सवाल छ।
ल, ल, ल। भाषण चाहिँ हजुरहरू कमला भिनाजु हुनुहुन्छ उता चाहिँ। अब लाग्यो है हामी चाहिँ, उहाँहरूले चाहिँ पुऱ्याइसक्नु भएछ क्या एक टिप अघि नै। हाम्रो चाहिँ यो पुड्के मान्छे अब खोलामा यता पनि ठोकिन्छ उता पनि ठोकिन्छ, नसकिने स्वर भाँसेर फेरि के भएको यो यस्तो हो क्या हजुरहरू। मलाई चाहिँ किन जोस चल्दैन भने नि यस्तोमा खोला नालामा हिँड्नु जोस चल्छ, म धेरै बोक्छु, भारी पनि बोक्नै पर्यो भने। तर दुःखको कुरा आफूले बुढीले थाहा नपाउने गरी, सेविकाले थाहा नपाउने गरी एउटा राम्री मेरो त्यो डोल्मा साली क्या, विशेष गरी मेरो डोल्मा तामाङ साली भइदिएको भए कसम म दिनभरि बोकिदिन्थेँ, दिनभरि बोकिदिन्थेँ। स्वर पनि भाँसिएर स्यालको जस्तो सुनिन्छ, तर अब के गर्नु, भिडियो पनि बनाउनै पर्यो। हजुरहरूले यत्रो माया देखाइदिनु भएको छ। सालीहरू भइदिएको भए चाहिँ म दिनभरि बोक्थेँ। यी अब पुड्के मान्छे हेर्नु न, अब घोडा घोडा त खोलाले लगिदिएको। अब चाहिँ हजुरहरू तपाईँहरूलाई अलिकति माथि भेट्नेछु। यी अझै पनि खोलाकै बाटोमा हामी यात्रा गरिरहेछौँ। अनि खेताला कम भएकोले गर्दा अझै पनि हामी लिन आउनु पर्नेछ। अनि दुई तिन टिप हान्नु पर्नेछ होइन। होङ्रा भन्ने ठाउँ चाहिँ एकदम दामी छ, तपाईँहरूलाई म देखाउने पनि छु। नाम्लो लामो भयो है, नाम्लो लामो भयो मेरो त, जसरी भए पनि नाम्लो लामो भइहाल्छ क्या। अब यहाँदेखि चाहिँ हजुरहरू खोलाको बाटो छोडेर माथि उकालोमा जाँदै हुनुहुन्छ मम्मी। यहाँबाट चाहिँ नाक ठोकिने उकालो छ हजुरहरू, नाकै ठोकिन्छ नि, तर के गर्नु, त्यस्तो उकालोमा म जस्तो झन् डल्लो गोल जस्तो मान्छे त गइ नै हालिन्छ। गाउँघर राम्रो त राम्रो हजुरहरू होइन, अनि घाँस दाउरा गाई बस्तु पालनको लागि राम्रो छ।
सहर बजारमा जस्तो 1 इन्ची जग्गा मिचो भने काटाकाट हुँदैन, तेरो मेरो भन्ने हुँदैन। यहाँ चाहिँ त्यही रमाइलो छ, तर यसरी हिँड्नु पर्दा चाहिँ साह्रै गाह्रो छ। स्वर भाँसेर कस्तो स्यालको जस्तो आफैले सुन्छु क्या। यता मम्मी हुनुहुन्छ।
काटेरो
के होला हौ, यहाँ मान्छे मरिसकेको बेला गीत पनि कहाँबाट आएको? आया पुड्के भएर क्या यता उता ठोकिन्छ क्या मामा मेरो त। ल है हजुरहरू, हामीले चाहिँ यहीँ छोड्यौँ बाटो भारी। यहाँदेखि चाहिँ उकालोको बाटो सुरु हो, तर यहाँदेखि चाहिँ हाम्रो जेठा सोल्टीले बोक्नुहुन्छ। हाम्रो जेठा एकजना बस्नु भएको छ, हामी चाहिँ तलबाट अलिक टाढो पर्छ नि त। हामी चाहिँ तलबाट फेरि ल्याउनुको लागि एक टिप चाहिँ यहाँ ल्याइसक्यौँ। अनि आजको मालिक यतै हुनुहुन्छ, जाउँ है मालिक साहब जाउँ।
हुनुहुन्छ, मै मरिसकेँ मालिक।
अब हामीलाई यहाँबाट लाग्छ धेरै नै। ल है हजुर, हाम्रो मालिक नि आउनुभयो भर्खर। एक टिप पुगिसक्यो त, एक टिप पुगिसक्यो त। के भन्नुहुन्छ?
भिडियोमा चाहिँ
फिल्टर लगाएको छु नि, राम्रो देखिन्छ।
सबै चाहिँ फोटो देख्छ।
उयोहरू कहाँ पुग्यो भेना?
साह्रै धेरै धन्यवाद। यहाँनिर मैले चिसो लोकलको मासु, खसीको मासु बोकेर गएको छु।
के चाहिँ खेतालाको लागि।
पऱ्यो नि केटालाई। यहाँ हेर पल्टी।
नहेराउनु न।
ए ओहो,
भरे माथि हेर्नु,
भरैको लागि अरे यो चाहिँ।
अब चाहिँ जस ल।
बिचरा नि ममता मामा आउनु भएको।
मिनेस उठेन नि त।
4 केजीको भाले माथि काट्नु आँटेको।
को गयो उकालो चाहिँ?
छिटो जाउँ जाउँ जाउँ, बोक्नुपर्छ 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 बोक्नुपर्छ। 4 केजीको मासु, 4 केजीको मासु।
आमा त अब आउँदैन।
ल भेना, आम जमिन भारी लाई खैको।
ओ भाइ सिमन सर, यस्तो छ जिन्दगी।
भेना खान्छु कि चिरिप पाचा दुम।
ओ हो र।
मेक्तुङ।
धुम छ भाइ त्यसको त।
यसै मेक्तुङ खान्छु कि होङराङ। ल ल ल, तपाईँ चाहिँ नआउनु हुने होइन? यस्तो हुस्से लागेको छ हजुरहरू हाम्रोतिर चाहिँ होइन, हेर्नु त। हुस्सेले गर्दा ड्यामडुम केही पनि देखिँदैन। अनि हाम्रो दुईजना भिनाहरू चाहिँ अगाडि नै हिँडिसक्नुभयो, देख्नुभयो होला तपाईँले। अब लास्ट टिप है, हाम्रो पनि लास्ट टिप। अनि हामीले लानुभयो, हाम्रो सोल्टीको गाउँै नदेखिने रहेछ क्या यहाँबाट, नत्र देखाउँथे घाम यो हुस्से नभएको त देखिन्थ्यो कि हजुरहरू। चिसो लागेको छ। अब स्वर चाहिँ मेरो स्यालको जस्तो छ, माइन्ड नगर्नु होला। अनि मेरो घर आइसक्यौँ हामी चाहिँ अहिले। यता छ सेविका, तिमी नजाने? सोल्टीको घर नजाने तिमी?
जाउँ नानी बोकौँ।
जाउँ, नजाने?
माथि म 4 केजीको भाले काट्न आँटेको।
आजको मालिक चाहिँ यतै हुनुहुन्छ।
मालिकै गलेर भुतुक्कै भइरहेको छ।
मालिकको चाहिँ हालत यस्तो छ भनेपछि आज एन्ड्रु सोल्टी हुनुहुन्न, त्यही भएर
पुरै कसै कसैहरूको छाप्लो दरै बनाउनु भने एन्ड्रु छैन। मेरो सानोले पनि बोकेन त।
अब यो चाहिँ हाम्रो भारी हजुरहरू, एउटा मेरो स्वर त नि, एउटा सोल्टीको। यो सानो चाहिँ म बोक्छु, अनि यो मेरो भारी, अनि यो चाहिँ हाम्रो एन्ड्रे सोल्टीको भारी हो। हाम्रो चाहिँ ठ्याक्क उकालो चढ्ने बेलामा चाहिँ हाम्रो भिनाजुको भारी बिग्रेकोले गर्दा,
भारी बिग्रेको
उकालो चढ्ने बेला चाहिँ हाम्रो भेनाको धोती खुसेको बेला,
धोती खुस्केको नि हौ,
धोती खुसिएकोले गर्दाखेरि हामी चाहिँ यहीँ बसिरहेको अवस्था छ।
धोती खुस्केको छ।
उहाँहरू भारी मिलाउँदै हुनुहुन्छ, म भिडियो गर्दैछु। अनि भेना, हाम्रो भेना त अघि आशिष भेना त डाँडा कटिसक्यो होला यति बेला।
हजुर आउनु हुँदैछ होला।
ल, अनि आधी उधी चाहिँ खेतालाहरू पुगिसक्नुभयो। अब हाम्रो चाहिँ यहाँबाट उकालोमा खास भेना र म चाहिँ पुड्के छु, हाइट छैन र मालिकलाई खेताला नलानु भनेको होइन भेना हामीले, तर मालिकले छोड्नु भएन।
हजुर हजुर, तर
लोकल भाले मासु काट्दैछ नि त हौ यसको लागि।
लोकल ड्यु नखाए त हुँदैन भन्नुहुन्छ, अन्त जानै पर्यो फेरि।
अँ हौ, त्यो पनि छ भेना, खास त नत्र हुँदैन भन्नु सकिन्थ्यो होला।
एउटै मात्र एउटा भाले 4 केजीको काट्दैछु।
त्यही भएर
नानीहरूलाई तल पनि खुवाइहाल्नुहुन्छ नि, हुनु त
तरै पनि अब साह्रै चिसो छ हजुर, साह्रै चिसो छ। यो ठाउँ चाहिँ हाम्रो सोल्टीको।
यो बिना कामको खाएको र काममा खाएको भनेको धेरै फरक पर्छ।
त्यो सही हो।
ओहो ल,
अहिले काममा गएर खाउँ त 2 गिलास मात्रै खाउँ कति आनन्द।
अह जानुपर्छ हो, जानुपर्छ जानुपर्छ। हजुरहरू के गर्नु, म चिली घाम्टेले पनि कहाँ छोड्छु, त्यत्रो बोकेको छु, नखाएर हुन्छ। हो हो हो, ल जाउँ।
भारी बोले भारी, भारी बोल्ने भारी।
ल ल भिनाजु बनियो।
हाम्रो भेनाको धोती बनिएको छ।
अब हाम्रो उकालो सुरु। कहाँ छोड्छु त, यत्रो बोकेको छु, कान्छा कहाँ छोड्छु नि। भेना उकालोमा बल गरौँ है।
साह्रो पर्यो।
डल्लो मान्छेलाई त भेना हराइ पठाउँछ त भारीले। भेना र म चाहिँ सानो मान्छे भएर क्या, अरूलाई ठिक छ भेना।
हो, अरूलाई त ठिक छ नि। अरूलाई ठिक छ। होइन, अरूलाई साँचो हो।
अरूलाई भेना भारी ठोकिँदैन नि त। हाम्रो त भुइँमा पनि ठोकिन्छ यताउता।
त्यो सबै अर्कोले बोक्नुपर्ने भारी।
सार्कीटारे। आधी उकालो भयो भेना, आधी उकालो भइसकेको अवस्था छ हजुरहरू। सार्कीटारे। यता चाहिँ सार्कीटार गाउँ हजुरहरू, मेरो स्याल लोभी रुबेन सोल्टीको गाउँ। है, धन्यवाद भिनाजु, धन्यवाद। ल है। सार्कीटार गाउँ चाहिँ दामी देखिँदो रहेछ यार यहाँबाट। यता चाहिँ हजुरहरू सार्कीटार गाउँ है। हेर्दाखेरि यस्तो भित्ता देख्यो भने एकदम धेरै बस्ती छ यहाँ चाहिँ। बस्ती भेना, त्यहाँ त रोड देखिन्छ त कान्छा सोल्टी पर।
अनि त्यो त इलाम जाने रोड।
इलाम जाने रोड। अस्ति हामी
अरे त्यहाँ जेसिबी चलिसकेको।
अनि उहिले
उपवासमा पुग्यो नि त्यहाँ हामी।
आम्मा भेना, इलाम यहाँबाट भनेपछि त हामीलाई पो पछि फाइदा हुने रहेछ त सोल्टी नि।
यहाँदेखि त
2 घन्टामा इलाम।
2 घन्टामा इलाम? हाम्रो पालामा हुँदैन होला भेना। यहाँबाट 2 घन्टामा इलाम हामी। यस हजुरहरू, यो बाटो चाहिँ हामी इलाम जाने रहेछौँ, किनभने हामी इलाम जानलाई चाहिँ केर्खाको बाटो बिर्तामोड हुँदै जानुपर्छ नि त। 3-4 घन्टा लाग्छ हामीलाई नागरिकताहरू, पासपोर्टहरू के के बनाउनुलाई जिल्ला जाँदा। अब त यहीँबाट रोड जाँदै रहेछ। फाइनली हजुरहरू, मेरो एन्ड्रेस सोल्टीको घर चाहिँ म आइसकेँ।
दुईजनामा तर
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो एन्ड्रेस सोल्टीको र मेरो एल्सिबा नानाको घर। तर उहाँले पैसा झप्प कमाएर यस्तामा नबस्ने जे होस् भनेर तल जग्गा किनेर एकदम सुविधा ठाउँमा पुगिसक्नु भएको छ। यता हुनुहुन्छ नाना। यहाँ चाहिँ हजुरहरू, हाम्रो एल्सिबा नानाले चाहिँ किन
मैले आफै काटेको नि हेरी कुखुरा।
आफै?
अनि आइसक्यो भन्छ, म आत्तिएर आधी घन्टामा भात पकाएर दुईटा कुखुरा बनाइसक्दैछु।
भनेपछि यसको मतलब रिस उठ्यो भने सोल्टी दायाँ बायाँ अरूसँग लाग्नुभयो भने लगभग लगभग खुकुरीहरू रोकिदिनेवाला छैन।
म हान्छु यसरी। छैन, छैन।
यही बुझ्नु पर्यो। एउटा कुरा चाहिँ नानालाई के सोध्छु भने नि, कुन क्रिम युज गर्नुहुन्छ साँच्ची रेला नगरी, कसम भनेको है।
कुन क्रिम भन्नु, मैले केही अनुहारमा चाहिँ लाउँदिनँ होइन।
त्यो त हावा भयो।
एउटा सनस्क्रिन हाल्छु।
नाम चाहिँ के हो?
त्यो पपया होइन हौ।
कुन त नि?
त्यो उयो एउटा यो सनस्क्रिन मात्रै हो मेरो। त्यो सनस्क्रिनको नाम त के हो मैले नै बिर्सेँ, नाम लाउँदा मात्रै हेर्नु आउँछ।
म पनि युज गरौँ भनेर नि।
गाला रातै देखेको छ।
होइन, सेतो देखेको छ क्या। हो, साँच्ची हो, भरे भिडियो हेर्नु नि।
2 दिन भयो मुख नधोएको चाहिँ। आज बिहानै उठेर मुख धोएर सनस्क्रिन हालेर आउनु भनेको त 7 बजीसम्म सुती गएछु, अनि कुदेको त आत्तिएर यी कलेजो।
कलेजो पनि रहेछ। यसरी टक्क गाउँघरमा चाहिँ हजुरहरू चुलामा च्याट्ट भात सब्जी गरिन्छ। नानाले के पोल्नु भएको त्यो चाहिँ?
मुमालाई कलेजो पोल्दै।
यता मुमा पनि हुनुहुन्छ, मुमाको लागि कलेजो रहेछ। ल, हाम्रो एल्सिबा नानाको लोकल।
ल है, लोकल कुखुरा खानु आउनु है।
धन्यवाद।
जतिजना भ्लगको साथीहरू हुनुहुन्छ, आउनुभयो भने ठुलो भाले छ, यो सानो हो।
अझै छ। अब यहाँ तल चाहिँ हाम्रो सोल्टीले थन्को मन्को गर्ने भन्दै हुनुहुन्छ। हामी यहाँ तल एकछिन लागि पर्नेछौँ। यहाँ चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। आहा, भेना, उङ्गन उइसे पिक्नी?
मक्कमाली बाबु।
मक्कमाली याङदेङ तन पार्दन छुइनी सङ्खुवासभा तन।
एकदम राम्रो हो नि यो त।
सङ्खुवासभा तोको दरो छुइनी। तर इलाममा पनि पाउँछ हजुरहरू, सङ्खुवासभा मात्रै होइन। सार्कीटार हेर्नुहोस् न हजुर, सार्कीटार। आम्मामा, सार्कीटार गाउँ भन्छ यसलाई चाहिँ, हेर्नु त हजुरहरू।
मेरो परदेशी जेठा जो चाहिँ एन्ड्रेस सोल्टीको चाहिँ एकदम धेरै याद आउँछ यो ठाउँ देख्दाखेरि। यो चाहिँ हजुरहरू हाम्रो एन्ड्रेस सोल्टीको कोदो रोप्ने बारी हो होइन। अहिले अब अस्ति कोदो उठिसक्यो यो बाजीको, त्यही भएर चाहिँ यो बाजी यस्तै छ। रमाइलो छ नि हजुरहरू, गाउँ पनि रमाइलो छ। हेर्नुहोस् न अब यता खोला नाला भिर पाखा गाई बस्तु र सुँगुर पालनको लागि चाहिँ घाँस र चारोको खाँचो परेन है हजुरहरू गाउँघरमा चाहिँ, त्यही हो अरू कुरा। तर सोल्टिनीहरू चाहिँ देख्न पाइँदैन, सहर बजारमा त रुमबाट निक्ल कि आहा याहु हुन्छ नि हजुर। तर यहाँ त पाइन्छ, यहाँ पनि देख्न बाँदर ढेँडो त्यस्तैहरू पाइन्छ हजुर। यता पनि गाउँै हो, चिसो पानी भन्छ यहाँ। अब चाहिँ यहाँ चाहिँ हाम्रो एन्ड्रेस सोल्टीको चाहिँ हाम्रो
कुलुङ भाषामा चाहिँ पुसुम खम्चिम।
कुलुङ भाषामा चाहिँ पुसुम खम्चिम भन्छ।
पुसुम खम्चिम। अब अन्य उयसमा चाहिँ अब यो
नेपाली भाषामा चाहिँ मामा भयो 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 ला, ए सापो सापो।
सामेला भन्छ।
भेना जम्माङके कुलुङ गपी होइन?
एकदम कुलुछाङके।
सङ्खुवासभा त कोन त के?
हजुर,
मामा सङ्खुवासभाङमै।
सेवा के?
सङ्खुवासभा मामा चिमिन चिरखाङ। याफु।
याफु। ओमी वालेङ के?
साह्रो भिडियो ततेन क्या। मामा चिम याफु, भेनामी?
ओमी वालेङ के हजुर?
भेनाम वालेङ, सङ्खुवासभा वालेङ, मामा चिम याफु।
वालेङ पिकेकन यी कुलु लामने अलिक मान नपिके।
यता नानाको चाहिँ नाना जन्मस्थल?
मेरो?
हजुर।
पाँचथर।
पाँचथर।
पाँचथर के कन कुलुमेङ के त?
कुलुमेङ, अनि कुलुमेङ छ तर सङ लेसन।
कुलुङ मेसे तर कुलुङ पिताना।
एङ्का ओखे जेठामको इलामगा। ओमीको सङ्खुवासभा याङदेन है हजुरहरू, याङदेन। धन्यवाद नाना, धन्यवाद।
दिइसकेँ मैले।
है, आज चाहिँ रेस्टिङ। धन्यवाद एल्सिबा नाना।
धन्यवाद, thank you. सबै खानेकुरा।
भिडियोमा त मलाई मात्रै निकाल्यो होला। 2 दिन भयो।
अब नानाको अनुहार नझिकी भ्युज आउँदैन।
बाबु यता निकाल्नु है, यहाँ।
ल भेना, ल, धन्यवाद।
चिया छ।
गाउँघरै रमाइलो है भेना।
एकदम गाउँघर हेर्नु है, यता पनि भित्रपट्टि लोकल पाक्दैछ, माम पाक्दैछ है हजुर।
उङ्को भेना कुलु रिङलाम उइ पिके?
दिउ पिके के?
मा दिउ मा उङ्को?
का होला नि?
चेउमी मे उइ पिके?
ए, ओए म चेउमी रस के हजुर उङ्कन।
ल है।
चेउमी रस।
चेउमी रस।
बटुकोमा?
भेना ओरोना छ ठोके मैचु के चेस छ।
ल।
ने हो।
ल, हजुर। ल,
भेना मिन दिउ सो चेउ सो। नेवा आना दिउ क्वा चेउ ल है भेना ल।
उङ्को दिउ के, उङ्को चेउ के नामी पियोना।
भेना उङ्कम निङको उइसे।
वामलोङ के हजुर? यी रोद साम रिङलाम पै कुलुरियम वामलोङ पिके हुइम पा नाम।
नेपाली पि कुखुराको खुट्टा।
खुट्टा नाम्या बा योन चाम
ल भेना, एउटा तपाईँकोबाट एकचोटि टोक्दा भेना कस्तो बद्दो रहेछ खराब।
ल। फुयो के ढाइले।
ल खो भेना चकोसे करप्पै।
येनु यो।
येनु भेना खेताला आउनु पाइराखौँ। यसरी नै हो भने चाहिँ
खानु पाइन्छ यसरी भए त।
आइराख्नु। भोलि पनि खेताला आउने हामी।
कान्छी।
भोलि पनि खेताला आउने।
अर्को पालि पनि बोलाउनु हामीलाई खेताला।
आइरहनु पर्छ भेना, सघाउनु पर्छ होइन?
नभोलि बोलाउनु ल।
तर मासु हुँदा मात्रै है। खान्छु खेताला। गादावारीमा इङ्गने। तर याङ मेक त सङ्खुवासभा तको तङ्को नाम न के हो नि? तर ओम ना उङ्को मामा मार्गी छ कि? के का नाम नको? याङदेङ तको पार त सङ्खुवासभा त तुवानी के छे? आमामा हजुरहरू हाम्रो सङ्खुवासभामा चाहिँ पाउँथे है यो गदावारी पिम पनि मामा। गदावारी फुल भन्थिङ। कति वर्षपछि देखेँ, फुल आफै के होइन, सजाउने कोही नभए मूल्य मेरो के होइन, सालीहरूले नहेरे भने जस्तो नि त। यति धेरै छ हजुरहरू यहाँ चाहिँ गदावारी। हाम्रो सङ्खुवासभामा चाहिँ हामी बसाइ सर्नुभन्दा अगाडि एकदमै धेरै पाउँथ्यो। तर यहाँ हेर्नुहोस् हजुरहरू, कति राम्रो रहेछ। आहा, यी गदावारी फुलहरू हेर्नुहोस् यहाँ ढक्कमक्कै फुलेको रहेछ, ढक्कमक्कै फुलेको रहेछ। अनि हजुरहरूलाई यदि यसको बिउ चाहिन्छ भने चाहिँ अनि सम्पर्क गर्न सक्नुहुनेछ। अनि यता पनि रहेछ हाम्रो भैले फुल, यता पनि छ हाम्रो एन्ड्रेस सोल्टीको पुरानो घरमा चाहिँ अहिले यस्तो सङ्खुवासभामा पाउने गदावारी फुलहरूदेखि लिएर यो देउसी भैले फुलहरू पनि प्रशस्तै पाउँदो रहेछ। अनि यति मात्रै नभएर यता यहाँ सेतो कलरको पनि रहेछ।
यो चाहिँ सेतो कलरको हो, यो सेतो हो। अनि यो चाहिँ अर्कै फुल हो, फुलै फुल क्या। अनि यता हेर्नुहोस् हजुरहरू, यो हाम्रो एन्ड्रेस सोल्टीको घरको, यो चाहिँ सेतोवाला रहेछ। आमामामा, कस्तो दामी यार, कस्तो दामी छ हेर्नु त। के दिउ तिमीलाई खै कोसेली, यदि मेरो रूप रङ धन सम्पत्ति हेरेन भने चाहिँ तिमीलाई सेतो फुल दिएर पो म सोल्टिनीजी डोल्मा साली फकाउन चाहन्छु। हैट, बिरुवा त ल गदावारी कति हो कति घर अगाडि नि। सब्जी मासु पाक्दैछ, कोही छैन क्या किचनमा। ओहो, कुखुरा खेदाएको नि नाना। यो घर चाहिँ हजुरहरू मेरी प्यारी राम्री क्युटी तपाईँ पुड्के हुनुभयो भनेर चाहिँ मलाई छोडेर जाने मेरो रिना कुलुङ राइनी हुनुहुन्छ उहाँ। अनि उहाँको घर आएको म आज खास खेताला चाहिँ मेरो एन्ड्रे सोल्टीको आफ्नै दिदी माइली होला, सायद माइली छोरी होला। अनि उहाँ हुर्किनु भएको गाउँ घर हो यो चाहिँ। अनि यहाँ यतैतिर घाँस दाउरा गर्दै हुर्किनु भएको, अहिले अब एक ठुलो हुनुभयो, बैसा 16-17 वर्ष बैसाले छुँदै गएपछि, हाहेलो हुँदै गएपछि देश विदेश परदेश खाएर चाहिँ नि उहाँ आफ्नो जीवनसाथी कर्मले जुराइदिएको जीवनसाथी रोजेर पनि म पिसाब पनि फेर्नु जाँदैछु यसो भन्दै जङ्गलतिर खाना खाने बेला भइसकेको छ। अनि कर्मले जुराइदिएको दुःख सुखमा साथ दिने एउटा जोडीसँग अहिले उहाँ विदेश बसेर पनि दुःख गरेर अहिले आफै कमाएर रगत पसिना बगाएर अर्काको देशमा खाइ नखाई अर्काको अन्डरमा बसेर काम गरेर दुःख गरेर चाहिँ अहिले म पिसाब फेर्दै बोल्छु ल, ढिलो हुन्छ। अनि दुःख गरेर फटा नभन्ने हजुरहरू, बाध्यता छ। दुःख गरेर चाहिँ उहाँले अहिले आफैले घर बनाउनु भएको छ, जग्गा किन्नु भएको छ होइन। अनि उहाँको छोरी अहिले हाम्रो सिमरन, मेरो त भतिस्नी होला, उहाँ पनि तल बस्नुहुन्छ। अनि हाम्रो रिना सोल्टिनी अनि मेरो सोल्टीहरू तलै बस्नुहुन्छ, घर सर जग्गा सग्गा किनेर। अनि उहाँहरू हुर्किनु भएको घाँस दाउरा गर्दै हुर्किनु भएको ठाउँ हो यो। धेरै राम्रो राम्रो फुलहरू पनि रहेछ। हाम्रो रिना सोल्टिनी, रिना सोल्टिनी अब छुनु पनि पाइएन, बोल्नु पनि पाइएन, म सानै थिएँ, अलिक ढिलो जन्मेँ, नत्र त सोल्टिनीलाई कसम मै पट्टाएर मै बिहे गर्थेँ। के गर्नु अब, यसो यादहरू स्वरूप घुम्दैछु, सोल्टिनीको गन्ध यसो अलिअलि सम्झेँ है हजुरहरू। लोकलको सुप, आफ्नै अर्ग्यानिक कुटेको धानको चामल होइन, मजाले छ। सोल्टी पनि खेताला पिको आम चित्ता बुझ्दो।
साँचो चाहिँ लोकल मिकेङ हजुर कैसा जाए मर्ची।
ल, जेठा चाहिँ पर पछाडि हुनुहुन्छ। ल, हाम्रो एन्द्रे सोल्टी बाँचो भन्दै हुनुहुन्छ र नि, एन्द्रे सोल्टीले सोल्टी हुनुभएको भए यति बेला सायद यहीँ छेउमै। मलाई त नाना चिसो भयो। होइन नाना, अघि थप्पी थप्पी खाएको नि त हो। भयो, भयो, भयो। यसरी त।
माथि पहाडमा कति बस्नु मित्र?
पाँचजना केटी बनाएर आयो भनेर।
कति?
पाँचवटा।
केटी? धन्न पाँचवटा मात्रै पो रहेछ।
अब अर्को साल जाने बेला ठिक्क नानी हुन्छ होला।
अनेक बोल्छ है हाम्रो कान्छाको, म त खै सीमै नाघेर। यस्तो सोझो मान्छे।
त्यति भन्दा के को सीमा नाघ्छ हौ?
औ त नाना, त्यसो भए अब हामी जाने गर्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। खानु पिउनु नभए पनि काम सघाइदिनुहुन्छ।
आमामामा।
लाग्छ।
ल, कोसेली पनि लगे नाना अब।
कोसेली यति।
सोल्टीहरूलाई के भनिदिनु छ? सोल्टी ना बुढाले थाहा नपाउने गरी।
सोल्टी, मेरो सोल्टी?
होइन, यहाँ हेर्ने सोल्टीहरूलाई हौ।
त्यहाँ हेर्ने सोल्टीहरूलाई त I love you भनिदिनु।
ल, धन्यवाद। ल। उता बुढाले थाहा पायो नि त फेरि अनि। ल नाना, हामी निस्क्यौँ बिस्तारै यतातिर, यता तलतिर। अब के गर्नु हजुरहरू, हाम्रो एन्ड्रेस सोल्टीको खेताला पनि आज नाम मात्रै खेताला, खास भन्नै पर्दा चाहिँ कसम भनेको होइन हजुरहरू, गाउँ यस्तो छ। खास भन्नुपर्दाखेरि चाहिँ नामको मात्रै खेताला हजुरहरू, अनि दुई टिप चाहिँ सघाइदिएकै हो। अनि त्यो पनि के खेताला भन्नु, दिनभरि काम गरेको भए पो, बट एकदमै धेरै खर्च गर्नुभयो उहाँहरूले चाहिँ।
अनि दुईवटा लोकल कुखुरा काट्नुभयो 4 केजीको। अनि अढाईको चिसो 500 परिहाल्छ, 500 चिसोकै भयो। अनि भात मासु एकदमै धेरै खर्च गर्नुभयो, लगभग 2000 खर्च गर्नुभयो उहाँहरूले। अनि खेताला चाहिँ नामको मात्रै, खानु चाहिँ धेरै खाइदियौँ हामीले। अब के गर्नु सोल्टी राजा, यति त नखाइ कहाँ छोड्छु र म, किनभने खोलामा कम पेलाएको छ बुढाले। त्यही हो हजुरहरू। अनि आज होङ्राई पनि धेरै समयपछि आइयो। अनि होङ्रा यता भेना, यता ल्याउनुहोस्। होङ्रालाई पनि अब हामी बाई बाई गर्दछौँ हजुरहरू। भारी कोसेली पनि पठाउनु भयो। यहाँ चाहिँ के छ भन्दाखेरि 3 केजी जति दाल, अनि यहाँ जुस छ है, यो चाहिँ ग्यास्ट्रिकको दबाई अरे, अनि च्याउको जुस भन्छ, अनि च्याउको जुस, अनि यहाँ मासु पनि पठाइदिनु भएको छ लोकल कुखुराको। यो चाहिँ मेरो बुवा र मम्मीले पनि खोलासम्म चाहिँ ल्याउन सघाउनु भएको थियो केक भारी, त्यही भएर माथि जानुपर्छ, खानासाना खानुपर्छ भन्नुभएको थियो यता मेरो सोल्टीहरूले, नानाहरूले चाहिँ। अनि फेरि मम्मीहरू नभ्याउने मान्नु भएन, त्यही भएर चाहिँ साह्रै चित्त दुख्यो, भात खान आउनु पर्ने त्यत्तिकै पो फर्किजानु भयो भनेर नानाहरूले चाहिँ अनि यो कोसेली पठाइदिनु भएको छ आमाहरूको लागि। सहर बजारमा पो हजुरहरू ठुल्ठुलो बिल्डिङ घर हुन्छ त, गाउँघरमा त यस्तै छ। तरै पनि हामी यहाँ पनि सुत्यौँ अस्ति पानी पर्दाखेरि, साह्रै मजाले आनन्दको निन्द्रा आयो है। गाउँ भनेको गाउँ हो, जे छ त्यसैमा रमाउनु पर्छ। मलाई नि त मनपर्छ नि बाइक चढ्नु, मेरो पनि बिल्डिङ घर होस् हुन्छ नि मलाई पनि। तर मेरो औकात कहाँ छ त, यहीँ रमाउनु परेन म डाम्ना। त्यही भएर भए पनि मनलाई सान्त्वना दिनु परेको छ। अनि यता सार्कीटार भन्छ यो ठाउँ। अनि मोबाइलको चार्ज पनि सिद्धिसक्यो, अघि आउँदा आउँदै भिडियो बनाइयो, गलियो पनि हजुरहरू। Thank you so much. अनि हामी सङ्खुवासभाको मान्छेहरू अहिले इलाम जिल्ला यो यतैतिर बसोबास गरिराखेको छौँ। अनि हजुरहरू कुन कुन ठाउँबाट म चिलिगान्टे टिकारामको भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। दार्जिलिङबाट पनि हेर्नुहुँदो रहेछ, सङ्खुवासभा त मेरै भइगयो, अनि ताप्लेजुङ हुँदै उता थुप्रो ठाउँबाट हेरिदिनु हुँदो रहेछ, विदेशबाट भयो, सिक्किमबाट पनि हेरिदिनु हुँदो रहेछ। म कमेन्ट हेरिरहेको हुन्छु हजुरहरूको, कसम खुसी लाग्छ। अब हामी ओह्रालो जानुपर्ने छ, साह्रै खुसी लाग्छ। Thank you so much. जतिजनाले कुन कुन ठाउँबाट आफ्नो अमूल्य समय दिएर म चिलिगान्टे यस्तो आलुपाँडे गाउँमै कुवाको भ्यागुतामा, कुवाको भ्यागुता कुवामा भने जस्तै कहीँ जानु नसक्ने एउटा मान्छेलाई यसरी माया दिइरहनु भएको छ। 100-200 जनाले हेरिदिनुहुन्छ भने त्यो मेरो लागि 1-2 करोड बराबर हो। अनि यत्तिको राम्रो मेरो 100-200 भ्युज आउनु भनेको मेरो लागि एकदम खुसीको कुरा, एउटा हौसला स्वरूप पनि हो। हजुरहरूको माया साथ छ पहिले यता भिडियो बनाउँछु नि। यति भन्दै हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर, सब्सक्राइब एकदम धेरै सेयर गरिदिनु होला, मनलाई कुराहरू छोड्नु होला। साथीहरू पुगिसक्यो खोलातिर। यति भन्दै आजलाई चाहिँ म टिकारामलाई बिदा हुन चाहन्छु। खेताला आइयो, नामको खेताला, खानु चाहिँ धरै खाएँ मैले चाहिँ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। फेरि भोलिको भ्लगमा हजुरसँग म चिलिगान्टे टिकाराम जोडिने नै छु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई कसरी पो बिन्ती बिसाउँ, साथीहरू पुगिसक्नु भएको होला। नमस्ते त गर्नु पऱ्यो नि त अन्तिममा हजुरहरूलाई। अनि हजुरहरूलाई आजलाई चाहिँ म टिकारामको तर्फबाट ए पढिनँ हौ क्यामेरा। हस्त नमस्ते। सबै दाजुभाइ दिदीबहिनीहरूले खुसी रहनु, आफ्नो ख्याल राख्नु। जय चिलिगान्टे। सब्सक्राइब गर्नु है, नयाँ हुनुहुन्छ भने सेयर पनि ल। हस्, भोलि भेट्छु हजुरहरूलाई ल।